आजको यो उत्कृष्ट समारोह नै भनौँ, मिलनको, बिछोडको होइन, बिछोडको होइन, मिलनको समारोहमा म शुभकामना दिन आउँदैछु कविता लिएर। ल, कविता लिएर म आउँदैछु, राम्रो सुनिदिनुहोस् है। एउटा बाहुन अनि एउटा कामी, राम्रो सुन्नुहोस् है। एउटा बाहुन अनि एउटा कामी, जातीय भेदभाव हट्दैछ क्या दामी, जातीय भेदभाव हट्दैछ क्या दामी, हुन्छ है पक्का यो एक दिन संसारमा नामी, हुन्छ है संसारमा एक दिन पक्का यो नामी, बढ्नुहोस् अगाडि साथ दिन्छौँ हामी, बढ्नु। हेलो, बढ्नुहोस् अगाडि साथ दिन्छौँ हामी। दुई पार्टी मिलेको विश्वास नभए, यी दुई पार्टी मिलेको विश्वास नभए आएर अघि उहाँहरूको मुटु राम्ररी हेर्नुहोस्, छामी छामी, राम्ररी छामी छामी। यदि यस पार्टी मिलेकोमा कसैलाई रिस आवी हुन्छ, मन पराउनु हुन्न भने त्यो मान्छे चाहिँ साह्रै हरामी, त्यो मान्छे चाहिँ साह्रै हरामी है। खुसी लाग्यो अमूल नागरिक पार्टी र संयुक्त यो जुन छ, मैले चाहिँ सम्झेको थिएँ अमूल परिवर्तन मात्रै हुँदैन होला, परिवर्तन नागरिक पार्टी हुन्छन् होला भनेर सम्झेको थिएँ। अगाडि जय राखेर जय परिवर्तन पार्टी हुन्छन् होला, नागरिक पार्टी हुन्छ होला सम्झेको थिएँ, तर पनि ठिक छ, केही छैन, पछि सुधार्न सकिन्छ। अघि अग्रज एकजना वक्ताले पनि भन्नुभयो, किन क्रसको चिन्ह राख्नु भएन, डराइ डराइ मुटुको किन राख्नुभयो होइन? क्रस त बाहिर देखिन्छ नि, मुटु त भित्र देखिँदैन, कस्तो छ, कालो छ कि निलो छ देखिँदैन नि। तर पनि दुई पार्टीको मिलन जुन भयो, यो मिलन सधैँ मिलन भइरहोस्, बिछोड नहोस्। अधुरो जुन नेताहरूले गर्नु सकेन कामहरू, त्यो चाहिँ यो पार्टीले गरेर देखाओस्, शुभकामना छ। जस्तै मानौँ न, हिजो अस्ति एउटा खोलामा के भयो, बस गएर मऱ्यो होइन, के गाउँमा ठुलो बाटो ठुलो भएर हो? आज नेताहरूले भ्रष्टाचार गरिरहेका छन्, त्यो भ्रष्टाचारको पैसाले बाटो ठुलो बनाइदिएको, आज बस गएर अकालमा ज्यान गुमाउनु पर्थ्यो मानिसहरूले। त्यो काम चाहिँ यो नागरिक अमूल नागरिक परिवर्तन पार्टीले गरेर देखाइदिनुहोस्। शुभकामना तपाईँहरूलाई छ। म यतिमै राख्छु, धन्यवाद है।
धन्यवाद छ डाक्टर सुबास सुब्बा ज्यू। उहाँले चाहिँ कवितात्मक अभिव्यक्तिद्वारा चाहिँ हामीलाई शुभकामना दिनुभएको छ, आमूल परिवर्तन नागरिक पार्टीलाई शुभकामना दिनुभएको छ। र म फेरि पनि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। यतिखेर हाम्रो बिचमा डाक्टर निर्मल विश्वकर्मा, डाक्टर मित्र परियार, डाक्टरै डाक्टर भएकोले अनमोलले चाहिँ माफ गर्नुहोला, डाक्टर मित्र परियारज्यूलाई छोटो मन्तव्य शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा मेरो अभिवादन छ। ड्यासमा उपस्थित अध्यक्षद्वय र सम्पूर्ण साथीहरू, यो परम्परागत भाषामा हामीलाई शूद्र भन्छन्, अनि जो क्रिस्चियन बन्यो अथवा क्रिस्चियन समुदायलाई म्लेच्छ भन्छन्। त्यो दुइटै जोड्दाखेरि के हुन्छ होला भनेर सोचेँ क्या मैले। म शूद्र, क्रिस्चियन जाति, म्लेच्छ, त्यो दुइटाको अगाडि अगाडिको शब्द राखेर गर्दा त सुम्ले हुँदो रहेछ। आदरणीय सुम्ले साथीहरू, यो सुम्ले अर्को सुम्लेको चाहिँ नि अभिवादन नमस्कार छ। जुन आज यहाँ एकता पार्टीको गर्नुभएको छ, एकदम गौरवको कुरा हो, खुसीको कुरा हो। अब म चाहिँ यो 4 वर्ष अगाडि युकेबाट आएपछि लन्डनमा पढाउँथेँ, तपाईँहरू कतिलाई थाहा छ। अलिकति एकाडेमिक बढी, अझै पनि सत्य बोल्ने, रियल पोलिटिक्स कुरा गर्ने, रियलिजम, तर भन्नलाई भनिने कुरा भन्न चाहिँ अलि अप्ठ्यारो मान्ने मान्छे हो। त्यसैले म तपाईँहरूलाई के कुरामा सजग गराउँछु सुन्ने साथीहरू भने, it is very difficult. जतिवटा सानसाना पार्टीहरू मिलाए पनि सिट जित्न चाहिँ गाह्रो छ है। किन गाह्रो छ भने नेपाल मात्र होइन, अमेरिकाको पनि हेर्नुहोस् त, कहिले कसले कसलाई गोली ठोकिदिएको छ, राष्ट्रपति चुनाव फलो गर्नुभएको छ।
गोली हानेर झन्डै अब चाहिँ गएको थियो प्राण। प्राण बचेपछि अब यसले चुनाव स्योर जित्छ भन्ने थियो डोनाल्ड ट्रम्पलाई। तर के अरे अर्को उसको विपक्षीले चाहिँ त्यो क्यान्डिडेसी छोडेपछि अहिले कमला ह्यारिस भन्ने नयाँ मान्छे आएपछि फेरि डेमोक्रेटिक पार्टीको क्रेज बढ्दै गएको छ। कानमा गोली खाएर पनि ट्रम्पले त हार्छ कि भन्ने भएको छ। र अब ट्रम्पको लाइन अफ एट्याक के हो, उसको अब उसले कुन तरिकाले प्रस्तुत हुन्छ र कमला ह्यारिसलाई नङ्ग्याउन सक्छ, त्यसमा भर पर्छ है भन्ने छ। अब त्यहाँ तपाईँलाई थाहा छँदैछ, डोनाल्ड ट्रम्पले आधाभन्दा बढी त झुटै मात्रै बोल्छ, प्रोपागान्डै प्रोपागान्डा हो। Any electoral politics is all about propaganda, फन्डा, भ्रष्टाचार, पैसाको खोलो। अमेरिका हेर्नुहोस् त कति बगाउँछन् खोलो। यी सबै जहाँ पनि मैले हेर्छु त्यस्तो हुन्छ। तपाईँहरू सत्यवादी बाटोमा हिँड्दाखेरि के कति सफल हुनुहोला नहोला त्यो आफ्नो ठाउँमा छ। तैपनि म तपाईँहरूको यो एकताले, तपाईँहरूको फर्मेसनले, शक्ति, वैकल्पिक शक्ति निर्माणले मलाई के कुराले उत्साहित गरेछ भने वैकल्पिक शक्तिको आवश्यकता छ। चुनाव हार्ने भने त एक भोटले पनि हार्ने हो, जित्नै पर्छ भन्ने छैन। सबभन्दा ठुलो जित चाहिँ केबाट हुन्छ भने, सबभन्दा ठुलो जित केबाट हुन्छ भने तपाईँहरूले वैकल्पिक शक्ति, वैकल्पिक चेतना, ब्राह्मणवाद विरुद्धको नवीन चेतना दिन सक्नुभयो भने त्यो नै हजुरहरूको महान सफलता हुनेछ। यसको पछिल्लो म सकिहाल्छु। पशुपति काण्ड तपाईँहरूले अस्ति भर्खर देख्नुभयो होला। पशुपतिको कोटीहोममा हामीले एउटा ठुलै क्रान्ति गऱ्यौँ। सञ्जीव कार्की भन्ने व्यक्ति र केही युवा पण्डितहरूको चाहिँ सहयोगले गर्दाखेरि एउटा दमाई भनिएको व्यक्तिलाई हामीले उनीहरूको सबभन्दा पवित्रतम स्थल व्यासासनमा राख्न सफल भयौँ। त्यसले बाहुन समाजमा खैला बैला भयो। फेरि म पनि गएर भनिदिएँ, हिन्दूहरूकै ड्रेस लगाइदिएका थिएँ, अब लाउनै पर्यो। पहिला मलाई क्रिस्चियनको दलाल भन्थ्यो, अब हिन्दूको दलाल भन्ने होला, तर अब चन्दन टिका लगाइदिए मान्नै पर्यो। त्यो लगाएर मैले के भने म हिन्दू होइन, किनकि तैँले हिन्दू बन्नै दिएको छैनस् भनेर म चिच्याएँ। 15,000 पिपलको अगाडि, सयौँ गुरुहरूको अगाडि धन्न मलाई ठोकेनन्, धन्न लखेटेनन्, त्यो पनि धन्यकै कुरा हो। त त्यो कुराले चाहिँ नि तपाईँको उपल्लो तहमा बाहुन समाजमा भित्रभित्र उथल पुथल भएको छ। ठुलो चेन्जको सुरुवात भएको छ हेर्नुहोस्। किन यो ब्राह्मणवादी सत्ताले नै ध्वस्त भएको समाज हो, ब्राह्मणवादी संस्कृतिले ध्वस्त भएको समाज हो। जातीय विभेदको जरा चाहिँ त्यहीँ छ। यहाँ हामी कतिपय म क्रिस्चियन समुदायमा पनि म देख्छु, कोही कोहीले चाहिँ हिन्दू राज्यको माग गरेको चाहिँ म अचम्म लाग्छ है साथीहरू, यस्तो गल्ती चाहिँ नगरौँ है। आफू चाहिँ क्रिस्चियन अनि हिन्दू राज्य चाहियो, हिन्दू राज्य पुरा पक्का टोटल साँच्चैको जेन्युन हिन्दू राज्य बन्यो भने त चर्च जति जम्मै उखालेर फालिदिन्छ, त्यो काम छैन। त्यस्तो गलत बाटोमा जानु होला। तर मैले भन्न खोजेको के भने पशुपति कोटीहोममा मैले जुन दमदार भाषण गरेँ, जुन दमाई र कामीलाई लगेर चाहिँ प्रवचन दिन लगाइयो, त्यसले बाहुन समाजमा चाहिँ चेन्जको ठुलो चाहिँ मनोवैज्ञानिक भइरहेछ। धार्मिक सांस्कृतिक सुधारको परिवर्तनमा केही एउटा नयाँ कोसे ढुङ्गा भएको छ। तर मेरै कामी दमाई सार्की मलाई लखेटिरहेछ, भन्छ कि तैँले गल्ती गरिस्, धर्मको क्रान्ति कहाँ हो, अब त राज्य सत्ता हो भनेको छ, मलाई पो गाली गर्छ। त्यसपछि म सोच्न बाध्य भएँ किन होला यस्तो भएको, किन भएको यस्तो भने जहिले पनि हाम्रो राजनीति, हाम्रो पोलिटिकल डिस्कोर्स, दलितको पनि उनीहरूको मुभमेन्ट, उनीहरूको वैचारिकी, उनीहरूको दार्शनिकी आफ्नो छैन, बाहुनको मात्रै छ। हामी दलित जनजातिको टाउको हाम्रो छ, गिदी बाहुनको छ, आँखा हाम्रो छ, नजरिया बाहुनको छ। बाहुनले यो गर भन्यो भने गर्छ, नगर भन्यो भने गर्दैन। यो कालो होइन सेतो हो बाबु भन्यो भने सेतै भन्छ। त भएको थियो के भनेदेखि अस्तिसम्म बाहुनले के भन्थ्यो भने धर्मको तिम्रो दोष छ है भनेर बाहुन नेताले भनिदिए। अनि त ए मन्दिर फोर्न, गाई काट्न, जनै च्यात्न, बाहुनलाई मार्न, आन्ध्र गाई काटेर आन्ध्र मन्दिर झुन्न पनि तत्पर भयो दलित समाज। तर अहिले आएर मित्र परिवारले धर्म सुधार गरौँ भन्दा त होइन भन्छ, किनभने बाहुनले त्यो भनिदिएको छैन। बाहुनले के लगाइदिएको छ भने अब धर्मतिर ध्यान नदियो बाबु हो, राज्य सत्ता हो भनिदिएको छ। यसको मतलब के हो भने हाम्रो चेतना छैन र यो चेतना उकास्नका लागि, हाम्रो जो दबिएको चेतना उकास्नका निम्ति तपाईँहरूको यो राजनीतिक अभ्यासले, पार्टी फर्मेसनले एकदमै ठुलो भूमिका खेल्न सकोस्। यो दुईटा मात्र होइन, 20वटा, 200वटा ससाना झिना मसिना सारा पार्टीहरूलाई एक बनाएर लैजानुहोस्। शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ डाक्टर मित्र परियारज्यू। हामीसँग समय पनि नभएको, धेरै चाहिँ सहभागीहरूको हतारो पनि भइसकेको छ, लामो समयदेखि यहाँहरू बस्नुभएको छ, स्वाभाविकै पनि हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।